हेलो गाइज, welcome छ the real Sunita ब्लगमा हैन। आज चाहिँ म तपाईहरुलाई यो देखाउने छु है यसको रेसिपी। यसको चाहिँ तपाईहरुले चप बनाउन सक्नुहुन्छ, बिस्किट बनाउन सक्नुहुन्छ हैन, आलु परौठा बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो परौठा बनाउँदै छु। अनि यसमा मिक्स के के छ भने म तपाईहरुलाई देखाउँछु है। यसलाई बेल्न पनि एकदम सजिलो छ क्या, सर यसरी राखिदिने यसरी, अनि यसरी राखिसकेपछि चाहिँ सजिलोसँग अब हेर्नु न, दिउँसो खाजा के खाम के खाम हुन्छ क्या खाजा। अनि के भन्छ अरे, झ्याउ पनि लाग्छ, कहिले के बनाइरहँ जस्तो लाग्छ क्या। अब डेली चाउचाउ पनि कति खानु हैन। अनि यो सजिलो लाग्छ क्या मलाई चाहिँ है। के भन्छ अरे, यसरी उ गर्नलाई चाहिँ मसँग बेलना छ के, बेलना भएर पनि मलाई युज गर्नु मन लाग्दैन, यस्तो थालमै सजिलो लाग्छ। अनि त्यही भएर बेलना चाहिँ मैले नचलाएको। यसमा के के छ भने आलु छ, प्याज छ, अनि त्यसपछि मसलाहरू सबै हालेको छ है मैले। यसमा चाहिँ नुन, मसला, थोरै तेल हालेर चाहिँ मैले यत्तिकै गरेको थियो। ल गाइस, म यसलाई चाहिँ पल्टाइदिन्छु ल। अब पल्टाइसकेपछि चाहिँ माथि यत्तिको भइसकेको छ। अनि अब फेरि माथिबाट चाहिँ म घिउ हालिदिन्छु यसरी। अब घिउ नभए तेल पनि हाले पनि हुन्छ, घिउ तेल यसरी। या घिउ तेल केही खानु मन छैन, साधारण खानु मन छ भने पनि त्यसरी यतिकै बनाएर पनि खान मिल्यो।
यत्तिकै। अँ।
यो भाज्दा नि भाज्दैन, यो एकदम नरम हुन्छ क्या, यो यस्तो टेस्टी हुन्छ नि यो खानामा पनि। म खाएर पनि देखाउँछु यो भइसकेपछि। यो अलि जति तातो हुँदै आयो त्यति फैलिँदै जाने हो क्या। घिउ घिउ धेरै हुन्छ, फेरि मलाई पनि धेरै ओइली त मन पर्दैन, तर घिउ भएको कारणले होला, अनि
मलाई नि धेरै ओइली मन पर्दैन।
घिउ भएको कारणले होला थोरै थोरै हाल्दैछु क्या म फैलाउनुको लागि मात्रै।
स्मेल कस्तो राम्रो मिठो आइरहेछ, बास्ना हाराहारी।
यसमा चाहिँ प्याज, के भन्छ अरे, आलु हालेको छु। मनपर्छ भने टमाटर समाटर हालेर सबै हालेर ग्राइन्ड गरेर आटा सँगसँगै उयो गरेर बनाए नि हुन्छ क्या। यसको फुल रेसिपी चाहिन्छ भने चाहिँ कमेन्टमा भन्नु। अब म यो पुरा पाकेपछि देखाउँछु ल तपाईँहरूलाई। गाइस, यो चाहिँ मासुको ग्रेभी हो यो चाहिँ। अनि त्यही रोटी मैले बनाएको, मेरो हात सेतो फुस्रो फुस्रो देखिरहेको छैन भने हेर्नु कस्तो नरम छ है। यो खाँदा पनि त्यति मिठो हुन्छ क्या। अब म खाएर पनि देखाउँछु है त। ल गाइस, अघि बनाएको रेडी भइसकेको छ परौठा होइन। यस्तो दामी भएको छ,
मेरो तौला चाहिँ
यस्तो दामी भएको छ। अनि यो चाहिँ मासुको ग्रेभी हो। अब चाहिँ हामी खाएर देखाउँछौँ। यो चाहिँ अलरेडी तोडिसकेका छौँ क्या। ल सर्ट भिडियोको लागि अब जसरी खाए पनि हुन्छ है। यसरी ग्रेभी चोपिदिउँ मैले। नुहाएर आएको भएर कपाल यस्तो भइरहेको क्या मेरो, कस्तो आधा मात्रै देखेको हो।
मिठो छ ग्रेभीसँग जानु।
यतिकै रोल गरेर खाँदा नि हुन्छ क्या। किन भन्दाखेरि मैले यसमा के भन्छ अरे अलिकति नुन तेल मसला सबै हालेर मोलेको हो क्या, आलुमै आलु प्याज हालेर, त्यही भएर त्यति साह्रो त्यो छैन।
तरकारीसँग चाहिँ झनै मिठो छ ग्रेभीसँग।
जसले जसरी खाँदा पनि हुन्छ। मासु बिहान खाएर मलाई खानु मन छैन र, कस्तो दामी छ। र गाइस, भिडियो यति नै होइन, आरामले खान्छु। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ पहिलो लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। सब्सक्राइब गरेपछि मेरो भिडियो हाल्ने बित्तिकै गुन्टुन टुनटुन दौडेर तपाईँ घरमा आइपुग्छ।
हो। Bye bye.